हेलो एभ्रिवान, तपाईलाई स्वागत छ हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकामा। आज हामी कुरा गर्नेछौँ एयरपोर्टमा छोड्न जादाबोलिने शब्दअङ्ग्रेजी र नेपालीमा। यदि तपाईहरू मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै नै है अङ्ग्रेजी सिक्नको लागि बोलिने शब्दहरू म तपाई सामु दिनदिनै लिएर आइरहनेछु। यदि तपाईहरूलाई चाहिन्छ भने यस्तै भिडियोहरूको लागि मेरो च्यानल इङ्ग्लिस सिक्ने तरिकालाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब सुरु गरौँ आजको टपिकतर्फ। पहिलो नम्बरमा भन्नुपर्पर्ने कुरा चाहिँ have a great flight. यो भनेको तपाईको यात्रा शुभ रहोस् है। Have a great flight, तपाईको यात्रा शुभ होस्। यदि तपाईले have a great flight, have a safe flight है, तपाईको यात्रा सुरक्षित होस् पनि एड गर्न सक्नुहुन्छ। Have a great flight, तपाईको यात्रा शुभ रहोस्, तपाईले यसरी मेन्सन गर्न सक्नुहुन्छ है। यदि तपाईले सेफ पनि युज गर्न सक्नुहुन्छ र ग्रेट फ्लाइट, तपाईको यात्रा शुभ रहोस् भन्न पनि सक्नुहुन्छ। अर्को नम्बरमा कुरा गर्नु पर्दाखेरि text me when you land. यो भनेको है यदि तपाईहरू पुगिसक्नुभयो भने यसको नेपालीमा भनाइ चाहिँ तपाई अवतरण गरेपछि मलाई एसएमएस गर्नुहोस्। Text me when you land, तपाई अवतरण गरेपछि मलाई एसएमएस गर्नुहोस्। तपाई पुगिसकेपछि है, तपाई, तिमी अथवा त है पुगिसक्नुभयो भने तपाईले मलाई एसएमएस गर्न सक्नुहुन्छ र भन्नुहोला भन्ने टाइपको कुरा हुन्छ। कोही आफ्नो परिवारहरू टाढा भइसकेपछि तपाईले है मिस गर्ने कुरा स्वाभाविक नै हो। अनि तपाईले यसरी मेन्सन गर्न सक्नुहुन्छ, I am going to miss you, म तपाईलाई याद गर्नेछु। I am going to miss you, म तपाईलाई याद गर्नेछु है। तपाईले यसरी मेन्सन गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईले याद गर्नु भएको छ भने उहाँलाई है अपोजिट पर्सनलाई एउटा म्यासेज जान्छ, जसले गर्दाखेरि उसले पनि याद गरेको छु भन्न सक्छ। Have an amazing time है, अङ्ग्रेजीमा एउटा वर्ड छ यहाँ देख्न सक्नुहुन्छ, have an amazing time है। अमेजिङ भनेको अद्भुत, AMAZING, amazing है। Have an amazing time, यो भनेको यसलाई नेपालीमा भन्नुपर्दाखेरि तपाईको समय अद्भुत रहोस् है, तपाईको समय अद्भुत रहोस्। Have an amazing time, तपाईको समय अद्भुत रहोस् भनेको हो। अर्को पोइन्टमा कुरा गर्नुपर्दाखेरि यदि तपाईले कसैलाई छोड्नु भएको छ अथवा सानो दूरीको लागि भए पनि है तपाईले छोडिसक्नु भएको छ भने आफू आफ्नो गन्तव्यमा पुगिसकेपछि कल गर्ने कुरा हुन्छ। जस्तै कि don't forget to call, त्यसको लागि चाहिँ तपाईले उहाँलाई सम्झाउनका लागि भन्न सक्नुहुन्छ don't forget to call, phone गर्न नबिर्सनुहोस्। Don't forget to call, phone गर्न नबिर्सनुहोस् है, पुगिसकेपछि फोन गर्न नबिर्सनुहोस् भनेको हो। तपाईले भन्न सक्नुहुन्छ टेक केयर, ख्याल राख्नुहोला है। अब कसैलाई छोड्न जाँदैछौँ अथवा है कहीँ जाँदै हुनुहुन्छ अथवा बिरामी हुनुहुन्छ, त्यतिखेर प्रयोग हुने शब्द चाहिँ टेक केयर, ख्याल राख्नुहोस्। यो धेरै कुराहरूमा युज हुन्छ, त्यही छोड्न जाने बेलामा मात्रै होइन। यदि तपाईहरूको साथी अथवा है आफन्तीजन अब कोही बिरामी भएको छ भने पनि त्यतिखेर पनि तपाईँले युज गर्न सक्नुहुन्छ टेक केयर, आफ्नो ख्याल राख्नुहोस्, तपाईँले यसरी प्रयोग गर्न सक्नुहुन्छ। I will be waiting for you, म तपाईँलाई पर्खनेछु है। तपाईँले यो आफ्नो साथीहरूलाई अथवा आफ्नो प्रेमिकालाई, प्रेम अनि है बोयफ्रेन्ड गर्लफ्रेन्ड अथवा तपाईँले आफ्नो हस्बेन्ड वाइफ है, यो दुईवटामा तपाईँले यस्तो वर्डहरू युज गर्न सक्नुहुन्छ। अथवा छोरा है, छोरा आमा, छोरा बुवा है, छोराछोरी सबैमा युज हुने वर्ड नै हो। I will be waiting for you, म तपाईँलाई पर्खनेछु। स्पेसल्ली है कपालहरूमा यो वर्डहरू युज हुने वर्ड हो। अर्को पोइन्टमा भन्नुपर्दाखेरि have a safe journey है, have a safe journey, तपाईको यात्रा सुरक्षित रहोस्। तपाईले यो वर्ड चाहिँ युज गर्न सक्नुहुन्छ। Have a great journey है, अघि नै वर्ड युज भइसकेको छ। Have a great flight है, अझ एरोप्लेनमा जाँदै हो भने चाहिँ have a great flight, have a safe flight है, त्यस्तो खालको हुनसक्छ। तपाईको यात्रा सुरक्षित रहोस्। आज हामी कुरा गर्नुपर्दाखेरि have a safe flight है, आज हामी एयरपोर्टमा छोड्न जाँदाखेरि प्रयोग हुने शब्द भनिरहेको छौँ। Don't forget to buy me a souvenir है, सोभेनिर भनेको मायाको चिनो है, मलाई मायाको चिनो किन्न नबिर्सनुहोस्। यदि तपाईको है आफन्तजन अथवा कोही है समन तपाईको विदेशदेखि फर्किँदै हुनुहुन्छ भने चाहिँ तपाईले एउटा वर्ड है जसले गर्दाखेरि तपाईले गिफ्टको लागि एप्लाई भन्न सक्नुहुन्छ। Don't forget to buy me a souvenir, मलाई मायाको चिनो किन्न नबिर्सनुहोस् है। तपाईले यसरी भन्न सक्नुहुन्छ, don't forget to buy me a souvenir, मलाई मायाको चिनो किन्न नबिर्सनुहोस् भन्न सक्नुहुन्छ। I am going to miss you already है, तपाईले यो भनेको मलाई अहिलेदेखि नै तपाईको याद आउँदैछ है। तपाईले छोडिदिन जाँदै हुनुहुन्छ आफ्नो नजिकको मान्छे, जस्तै कि है I am going to miss you already, त्यसरी तपाईले भन्न सक्नुहुन्छ। यदि अङ्ग्रेजीमा भन्नुपर्ने छ भने I am going to miss you already, मलाई अहिलेदेखि नै तपाईको याद आउँदैछ, तपाईले यसरी भन्न सक्नुहुन्छ। I will be waiting for you, म तपाईलाई पर्खनेछु है। तपाईले यो वर्डलाई कस्तो राम्रोसँग प्रयोग गर्न सक्नुहुन्छ भनेपछि आफ्नो नजिकको मान्छेहरूसँग है, I will be waiting for you, म तपाईलाई पर्खनेछु है। I will be waiting, वेटिङको स्पेलिङ भन्नुपर्दाखेरि WAITING, I will be waiting for you, म तपाईलाई पर्खने छु। Don't forget to send me lots of photos, मलाई धेरैभन्दा धेरै फोटोहरू पठाउन नबिर्सनुहोस्। यो भनेको है आफ्नो आफन्तजन अथवा कोही नजिकको मान्छे है आफूभन्दा टाढा गइसकेछ, विदेश गइसकेको छ भने चाहिँ तपाईले यसरी भन्न सक्नुहुन्छ है। रमाइलो कुराकानी पश्चात टाइपको कुरा हुन्छ यो चाहिँ। Don't forget to send me lots of photos, मलाई धेरैभन्दा धेरै फोटोहरू पठाउन नबिर्सनुहोस्, तपाईले यसरी भन्न सक्नुहुन्छ। अर्को पोइन्टमा भन्नुपर्दाखेरि यो पनि राम्रो इन्ट्रेस्टिङ पोइन्ट हुनेछ। I will be waiting for you when you get back है। यसको नेपालीमा अर्थ भन्नुपर्दाखेरि तपाई फर्केर आउँदा म तपाईलाई पर्खने छु है। तपाई फर्केर आउँदा म तपाईलाई पर्खने छु। I will be waiting for you when you get back, तपाई फर्केर आउँदा म तपाईलाई पर्खने छु। यसरी तपाईले है आफ्नो नजिकको मान्छेहरूलाई यो टेक्स्ट गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि धेरै नै राम्रो अथवा एट्र्याक्सन टाइपको एउटा म्यासेज हुन सक्छ। ओके एभ्रिवान, आजको लागि है एयरपोर्टमा जाँदाखेरि छोड्न जादाफेरि है बोलिने अङ्ग्रेजी वाक्य, अङ्ग्रेजी शब्दहरू नेपाली र अङ्ग्रेजीमा यो बारेमा आज हामी कुरा गरिसकेका छौँ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि तपाईलाई यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकालाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। र तपाईलाई कुनै पनि है मनमा लागेको प्रश्नहरू तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, जसको म सकेसम्म रिप्लाई दिने नै छु। यदि तपाईहरूलाई मेरो च्यानललाई है सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला।